नेपाल HD television अब तपाईँ सँगसँगै।
दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल HD television. हामी प्रत्येक दिन राति 9 बजे स्थानीय सरकार कार्यक्रममा विभिन्न पात्रका साथ आर्थिक, सामाजिक, राजनीतिक र स्थानीय मुद्दाहरूको विषयमा हामीले छलफल गर्ने गरेका छौँ। त्यसै क्रममा आज हामीसँग हुनुहुन्छ पशु क्वारेन्टाइन कार्यालयका निमित्त कार्यालय प्रमुख राम लोचन शाहजी। स्वागत छ तपाईँलाई।
धन्यवाद सर।
अनि के हुँदैछ त तपाईँको पशु चिकित्सालय, पशु क्वारेन्टाइन कार्यालय बाँकेले जुन के गर्दैछ बाँकेमा?
यसले पशु क्वारेन्टाइन कार्यालय।
तपाईँ चेकपोस्टतिर पनि हुनुहुन्छ, चेकपोस्ट पनि हेरिरहनु भएको छ होइन? अनि त्यतातिरको के छ? अनि यहाँको यो पशु सम्बन्धी यहाँ चाहिँ अब तपाईँको कुखुरा भयो, माछा भयो, मासु भयो, यो सब खसीहरू भयो, बिक्री वितरण भइरहेछ, त्यसको अनुगमनको पात्रहरू कस्तो छ, के छ, त्यो तपाईँहरूलाई जगजाहेर होला, के छ?
धन्यवाद सर। यसको लागि हामी पशु क्वारेन्टाइन कार्यालयले चाहिँ आयात र निर्यातलाई मुख्य रूपमा चाहिँ हेर्ने गरिन्छ र पशु क्वारेन्टाइनले हाम्रो मुलुकभन्दा बाहिरको मुलुकबाट आएका पशु र पशुजन्य पदार्थहरू जुन हुन्छ त्यो चाहिँ हामीले चाहिँ अनुगमन गर्ने, निरीक्षण गर्ने र योग्य छ भने उसलाई चाहिँ हामी भित्री नदिने र यो चाहिँ मार्केटमा जाने गर्छ। त्यसको लागि अहिले नेपाल सरकारले चाहिँ पशु क्वारेन्टाइन ऐन 2055लाई विशेष रूपमा निगरानी गर्ने गरी अहिले गएको 2075 साल फाल्गुन 3 गतेबाट जिउँदो पशुहरूलाई चाहिँ यसले चाहिँ रोग त होइन तर इन्डिया क्वारेन्टाइनको सर्टिफिकेट भएर जसले आउँछ त्यसले चाहिँ बोर्डरमा हाम्रो मुख्य नाका भएर आउँछ, त्यो नाकामा आएको पशुहरूलाई चाहिँ हामी चेक जाँच गर्ने, चेक जाँच गरिसकेपछि चाहिँ क्वारेन्टाइन जारी गर्ने हाम्रो काम अहिले भइरहेछ। र माछाको हकमा माछा पनि इन्डियाबाट जुन आउँछ त्यसले क्वारेन्टाइन भएर चाहिँ आउँछ भने त्यसलाई हामी भित्रिन दिएछौँ र अवैध रूपमा जुन भित्रिने काम जुन भएछ त्यसलाई अनुगमन गर्ने काम हाम्रो पाटो हो।
तपाईँहरूको पशु सम्बन्धी जति काम कारवाही भइरहेछ त्यो चुस्त दुरुस्त छ र बाँकेमा?
क्वारेन्टाइनले गरेको काम राम्रो छ सर।
कहिले मासु मान्छेले मासु माछा यता कुखुराहरूमा कहिले केही केही रोगहरू देखिन्छ र त्यो बेच्ने बिक्री वितरण गर्ने स्थानहरू त्यति राम्रो हुँदैन, सरसफाइ हुँदैन। त्यसको अनुगमन तपाईँहरूले गरेर तपाईँहरू के हेर्नु भएको छ कि नै तपाईँहरूले?
यसको काम चाहिँ मुख्य चाहिँ भेटनरी अस्पताल विज्ञ केन्द्रको मुख्य पार्ट हो त्यो। हाम्रो बोर्डर साइडलाई मात्रै पार्ट हो हाम्रो।
त बोर्डरबाट निकासी भएर आउँछ त अवैध रूपमा कुखुरा आयो, तपाईँको खसी आउँछ, माछा आउँछ, जबकि त्यो भन्सार गराएरै माछा आउनुपर्ने हो होइन, तपाईँसँग चेक जाँच गरेरै आउनुपर्ने, तर चाहिँ जमनाहामा बोर्डरको छेउमै चाहिँ माछाहरू बिक्री वितरण भइरहेछ। त्यो नन भन्सारको भन्सार पनि हुँदैन, त्यसमा रोग छ कि छैन त्यसको पनि जाँच हुँदैन। जब भन्सार हुँदैन त जाँच हुँदैन, त जाँच हुँदैन, मान्छेले किनिरह खाइरहेछ भने त्यो कहाँ जान्छ?
जाँच हुँदैन।
त्यो भनेको के भने अवैध धन्दाहरू त्यहाँ सञ्चालित छ। त्यहाँ चाहिँ जाँच्ने प्राविधिक टोलीहरू त्यहाँ नपुगेको हो कि नहेरेको हो कि थाहा नपाएको हो कि के हो?
हाम्रो चाहिँ त्यसको लागि एउटा अनुगमन टोली हुन्छ, त्यो प्रमुख जिल्ला अधिकारीजीको अध्यक्षतामा त्यो अनुगमन टोलीले चाहिँ त्यो निरीक्षण गर्ने हो र त्यसमा हामी पनि मतलब समय समयमा हामी पनि हाम्रो पनि त्यसमा सदस्यको रूपमा हाम्रो लिएको हुन्छ र अनुगमन गर्दाखेरि यदि उसले बिना सर्टिफिकेट ल्याएछ भने त्यसलाई हामी समय समयमा नष्ट गर्ने गरेछौँ र त्यसलाई ल्याउन दिएको छैन। र खुल्ला बोर्डरको नाताले गर्दाखेरि के हुन्छ भने अब कहिलेकाहीँ आउँछ, त्यो चाहिँ मुख्य चाहिँ प्रहरी प्रशासनको चाहिँ मुख्य काम हो र प्रहरी प्रशासनलाई हामीले के गर्छौँ समय समयमा यस्ता कामहरूको जानकारीको लागि अवैध रूपमा भित्रिन दिनको लागि हाम्रो चाहिँ कार्यदल गठनै छ।
अब त्यो अवैध भनेपछि त्यो जमुनाहा नाकैमै बिकिरहेछ त अवैध होइन, त्यो जाँच पनि हुँदैन, त्यसको बिक्री वितरण भइरहेको छ,
त्यसको लागि प्रहरी पशु क्वारेन्टाइनले समय समयमा तपाईँको अवैध
वर्षौँदेखि बिकिरहेछ त्यहाँ, आज एक वर्ष दुई वर्षको कुरो होइन, लामो समयदेखि बिक्री वितरण भइरहेछ त त्यो ठाउँमा।
त्यो गएको फागुनसम्म 2075 साल फागुनसम्म जुन आइरहेको थियो त्यसलाई पशु क्वारेन्टाइन कार्यालयले चाहिँ चेक जाँच गरिकन उसलाई चाहिँ क्वारेन्टाइन प्रमाणपत्र जारी गरिकन उसलाई चाहिँ भन्सार भइकन त्यसले बिक्री वितरण गर्थ्यो। जब यो 2075 साल फागुन 3 गतेबाट यो क्वारेन्टाइनलाई चाहिँ विशेष किसिममा निगरानी गर्नमा राखियो, त्यति बेलादेखि के भएछ ती चिजहरू चाहिँ अब खुल्ला रूपमा चाहिँ 10 किलो 5 किलो ल्याउँछ, त्यसले चाहिँ भारतीय क्वारेन्टाइनबाट सर्टिफिकेट भएर आउँदैन। जुन ट्रकमा आउँछ, जो विशेष रूपमा जो व्यापारको विशेष रूपमा बृहत व्यापारको रूपमा ल्याएर छ, त्यो चाहिँ हाम्रो क्वारेन्टाइनबाट पनि केही रूपमा आइरहेको छ र त्यसलाई हामी सर्टिफिकेसन गरेर दिन्छौँ र जाँच चेक जाँच गरिन्छौँ। त्यस्तो हामीले चेक जाँच गरेको माछाहरूमा चाहिँ अहिलेसम्म त्यसको रोगको प्रकोप फैलिएको छैन। यदि त्यो फैलिएको छ मतलब हाम्रो जाँच चेक जाँच गरेर चाहिँ हामी त्यो क्वारेन्टाइनको जिम्मेवारी हुन्छ। र अवैध रूपमा खुल्ला नाकाले गर्दाखेरि आइरहेको पशु र पशुजन्य पदार्थहरू जुन छ त्यसमा चाहिँ समय समय निगरानी गरेर हामी चाहिँ चेक जाँच गर्ने गर्छौँ। त्यो गर्दाखेरि उनले चाहिँ हामीले नियन्त्रणको लागि हामी चाहिँ कारबाही अगाडि बढाइरहेको छौँ।
अनि यसको अनुगमनको प्रक्रिया के छ तपाईँहरूको? मतलब दसैँको बेला गर्ने कि अन्य बेला गर्ने कि कस्तो सिजनमा तपाईँहरू अनुगमन, वर्षमा कतिपटक अनुगमन गर्नुपर्ने तपाईँको प्रावधानमा छ कि कुन बेला अनुगमन, जब विपद आउने या त्यो स्वाइन फ्लू देखिने या रोगहरू देखिने जनावरमा तब तपाईँ अनुगमन गर्ने कि के हो?
यो चेक जाँच गर्ने यो त प्रत्येक दिनको काम हो, कुनै दसैँ र तिहार मात्रै होइन कि प्रत्येक दिनको काम हो। हामी
तर भित्रिरहन्छ त त्यो कहीँ न कहीँ त भित्रिरहन्छ त, किन त्यस्तो भित्रिन्छ कि त्यो?
त्यसको लागि त
तपाईँहरूको पर्दैन कि आँखैमा पर्दैन कि केही समस्या हो? के के कारणले त्यो भित्रिरहन्छ? अवैधहरू, कुखुराहरू, माछाहरू, खसीहरू होइन, पशु सम्बन्धी हरेक कुराहरू त्यहाँ निकासी पठारी भइरहन्छ कि?
त्यो अवैध चाहिँ त्यसको लागि त्यो खुल्ला बोर्डरले गर्दाखेरि अब भित्रिन्छ।
तपाईँको चेकपोस्ट छ त?
हाम्रो चेकपोस्टबाट जुन मुख्य नाकाबाट जुन आउँछ त्यसलाई हामी चेक गर्छौँ र अन्य नाकाबाट निस्किने को लागि हामीले प्रहरीलाई, नेपाल प्रहरी, सशस्त्र प्रहरी, प्रमुख जिल्लाधिकारी का संयुक्तमा चाहिँ हामीले चाहिँ समय समयमा उसलाई चाहिँ हामी अवैध नियन्त्रण सम्बन्धी एउटा ट्रेनिङ पनि दिन्छौँ, कार्यदल गठन पनि गराएका छौँ।
नै, त्यो ट्रेनिङ र अवेरनेसका पार्टहरू एउटा भयो, तर चाहिँ निकासी भइरहन्छ त, त्यो पेठारी निकासी भइरहन्छ त।
निकासी
त्यो तपाईँहरूको कहिलेकाहीँ अब सबै कुराहरू जाँच हुन्छ भन्ने चाहिँ छैन होइन, तपाईँको नजरमा सबै जाँच भएर आउँछ, तर कतिपय घटनाहरू पनि देखिएछ, त्यस्तो निकासी पठारी भएको घटनाहरू पनि आइसकेको छ, मिडियामा आइसकेको हो नै हो कुरो होइन।
त्यसको लागि हामीले समय समय जब निरीक्षण गर्छौँ, त्यो निरीक्षण गर्दाखेरि हामीले चाहिँ समात्छौँ। समातेपछि उसलाई हामी चाहिँ दण्ड जरिमानादेखि लिएर उसलाई हामीले नष्ट गर्नेदेखि सबै काम हाम्रो भइरहेछन्। अहिलेसम्म नेपाल यो आर्थिक वर्षमा मात्रै 1,75,000 हामी चाहिँ दण्ड जरिमाना हामीले अवैध रूपमा ल्याएको चिजहरूलाई चाहिँ हामी 1,75,000 जरिमाना पनि गरेछौँ, मासु नष्ट गरेछौँ, माछा नष्ट गरेछौँ। यस्ता कामहरू भइरहेछ समय समयमा।
अनि त्यो जुन यो तपाईँले चेकपोस्टले गर्ने कामहरू जुन छ त्यो पूर्ण रूपले राम्रै भइरहेछ?
हाम्रो नजरमा त राम्रै भइरहेछ।
अनि किन त्यस्तो बजारहरूमा देखिन्छ कहिले त्यो पुलिसले उठाएकै छ होइन, केही न केही उठाएको हुन्छ, प्रहरीले उठाएकै हुन्छ, त्यो नाकैबाट त आउँछ त, कहीँबाट आउँदैन। त्यो आउने भनेको त्यही माध्यम त्यही नाका हो। अनि किन त्यो त्यहाँ आइसकेपछि अनि पुलिसले उठाउँछ? त्यो आएको कारणले त्यो पुलिसले त्यहाँ उठाइरहेछ, कतै देखिन्छ, सूचनाहरू नगरपालिकाले जारी गर्छ। त्यो तपाईँहरूको जिम्मेवारी कतै न कहीँ पन्सिरहेछ त।
हाम्रो जिम्मेवारी पनि छैन सर। हामी त नियमित रूपमा अनुगमन गरेका छौँ, चेक जाँच गरेकै छौँ र खुल्ला नाकाले गर्दाखेरि मान्छेको सस्तो, अब नेपालमा केही लागतले गर्दाखेरि अलिकति महँगो हुन्छ, भारततिर चाहिँ त्यो त्यही चिजहरू चाहिँ अलिक सस्तो छ। सस्तोलाई हाम्रो व्यापारीहरूले चाहिँ, हाम्रो उपभोक्ताहरूले चाहिँ सस्तोको लागि त्यो भारतबाट ल्याउँछ, त्यो खुल्ला नाकाले गर्दा चोरी पठारी गरेर ल्याउँछ। त्यसको लागि त अब हामीले समात्यो भने हामीले अनुगमनमा पर्यो, हामी पुलिस प्रशासनसँग अनुगमन गर्छौँ। अनुगमन गरिसकेपछि हामीले चाहिँ त्यो भने हामी अब चाहिँ नष्ट गरेर गरिरहेको छौँ काम।
मान्छेले चाहिँ यो के अरे मासु माछा नेपालमा खाने चलन बढी छ, तर अब यसको सुरक्षित वातावरणको बनाउने सिर्जना तपाईँहरूलाई राज्यले दिएछ जिम्मेवारी कि पशुहरूभित्र आउँदाखेरि त्यसको टेस्ट हुनु पर्यो, सबै कुराहरू टेस्ट भएरै बल्ल आउनुपर्छ नेपालमा।
हजुर।
तर त्यसको कहिले कहिले त्यस्तो सुनिन्छ, यो मासुमा यस्तो भेटियो, कुखुरामा यस्तो भेटियो, माछा यस्तो भयो होइन, कति सडेको रहेछ, कति पुरानो रहेछ, कुनैमा रोग लागेरहेको छ, पक्राउ पर्दाखेरि पुलिसले उठाउँदाखेरि त्यस्तो देखिन्छ त्यो रिपोर्टहरूमा।
हजुर,
अनि त्यो नभित्रिँदै भए त्यो किन त्यस्तो अवस्था आउँथ्यो? कति बेला त खाइ पनि सक्छन् होइन।
सही सक्छ।
त्यो रोक्नलाई तपाईँले के यन्त्र बनाइराख्नु भएको छ? त्यो चेकपोस्टले त्यो मात्र चेक गरिराख्ने, तर चाहिँ त्यो राम्रोसँग उपलब्धि नहुने।
मैले अघि सरले भने कि यसको लागि खुल्ला बोर्डरले गर्दाखेरि मान्छे सस्तो रूपमा खोज्नको लागि त्यो आउँछ र त्यसको हामी क्वारेन्टाइनले चाहिँ हाम्रो चाहिँ साधन स्रोतले भ्याएसम्म हामीले चाहिँ एकदम निगरानी रूपमा हेरिराखेका छौँ। यसलाई पुलिसलाई पनि हामीले चाहिँ समयमा तालिमको व्यवस्था, अनुगमनको पाठहरू सम्मलाई सहयोगको रूपमा हामी उहाँसँग पनि लिने गरेछौँ र उहाँहरूले पनि गरिराख्नु भएको छ। अब त्यसले गर्दाखेरि अब त्यो त्यति हुँदा हुँदा पनि
यो जुन भित्रिन्छ कुखुराहरू, यो मिलो मतोमा त होइन त, माछा या मासु या पशु सम्बन्धी जति कुराहरू आउँछ त नेपाल भित्रिन्छ, त्यो मिलो मतोमा त होइन त, के हो?
हाम्रो क्वारेन्टाइनको मिलोमतोमा होइन।
अनि किन त्यो भित्र कसको मिलो मतो हो त? किन यस्तो समस्या देखिन्छ सहरमा?
मिलोमतो अब कसको भने त हामीले यकिन गर्न सकिन्न होइन। पर्सनल क्वारेन्टाइनको हकमा चाहिँ यो क्वारेन्टाइनको मिलोमतोमा होइन, यो चाहिँ अब सस्तोको रूपमा मात्रै मात्रै मान्छेले ल्याएको हुनाले अवैध रूपमा त्यो आउँछ।
मान्छेले 1-2 किलो लाउला, तर त्यहाँ कुइन्टल कुइन्टल पनि भित्र आउँछ त, त्यही नाका भएर आइरहेछ।
अब हाम्रो नजरमा अहिलेसम्म त्यो हामी देखेको छैनौँ, देखेको छौँ भने हामीले त्यो नष्ट गरेका छौँ अहिले।
अनि अब अनुगमनको पाठहरू कुन हिसाबले भइरहेछ तपाईँको? अनुगमन बाँके मात्र हो कि बाँके जिल्लाभित्र मात्र हो कि अरू अन्य ठाउँ पनि?
यो पशु क्वारेन्टाइन अन्तर्गत 3टा चेकपोस्ट पर्छ। पशु क्वारेन्टाइन कार्यालय नेपालगञ्ज, पशु क्वारेन्टाइन चेकपोस्ट बर्दिया र अस्थायी चेकपोस्ट भालुबाङ। ती हामी 3 जिल्लाको यहाँबाट अनुगमन कामहरू भइरहन्छ। र अहिले हाम्रो जनशक्तिको अभावले चाहिँ अहिले चाहिँ अब बर्दियामा चाहिँ अब हाम्रो 2 महिनादेखि लगभग 3 महिनादेखि हाम्रो जनशक्ति छैन त्यहाँ। भालुबाङमा हाम्रो जनशक्ति छ, त्यहाँ नियन्त्रण भइरहेछ। र नेपालगञ्जमा एकजना हामीसँग जनशक्ति मात्रै छन्, त्यसले लिएर हामी चाहिँ
अनि कसरी एकजनाले जाँच पडताल गरेर हुन्छ त्यत्रो नाकाबाट त्यत्रो कुखुराहरू पशुहरू आइरहेछ नि?
त्यो बोर्डर हामी त
जाँच चाहिँ भएकै चाहिँ अब एकजना दुईजनाले त चेकपोस्ट चलिरहेछ।
अब त्यो नेपाल सरकारको दायित्वभित्र जनशक्ति पठाउने जनशक्ति दरबन्दी छ, तर यो अहिलेको स्थितिमा जुन स्थानीय निकाय, प्रदेश सरकार, केन्द्र सरकारको जुन अहिले जुन प्रक्रिया आयो त्यसमा चाहिँ धेरै साथीहरू यहाँबाट सरुवा भएर कोही स्थानीय निकायमा कोही प्रदेश सरकारमा जानुभयो र उहाँको सट्टामा कोही पनि आउनु भएको छैन अहिले, जसले गर्दाखेरि हामीसँग जनशक्ति कम छ र भएको जनशक्तिलाई हामी चाहिँ समयमा नियमित रूपमा परिचालन गरेर हामी काम अगाडि बढाइरहेका छौँ।
अनि तपाईँले अब हामी कार्यक्रमको अन्तिममा छौँ, स्थानीय जुन उपभोक्ताहरू छन्, स्थानीय जो मान्छेले मासु माछा किन्ने र बेच्ने दुवैलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
हामी उसलाई भन्छौँ कि बिना चेक जाँच गरेको,
त उहाँलाई कसरी थाहा हुने चेक जाँच कसरी गरेको भने?
हामी चेक जाँचको उसलाई चाहिँ हामी अब एउटा प्रमाणपत्र दिएको हुन्छौँ त्यो व्यापारीसँग, त्यो अनि त्यो चेक जाँच दिएको गरेको पर खसी मासु माछा चाहिँ किन्नु पर्यो र सानो लोभले सानो कम मूल्यमा भारतीय पाउने चिजहरू चाहिँ ल्याउनु हुन्न, त्यसले गर्दाखेरि हाम्रो जोखिम बढी हुन्छ। त्यो चिजहरूमा अलि निगरानीपूर्वक विशेषता ध्यान दिनु पर्यो र पशु क्वारेन्टाइनले चेक गरेको र अथवा पशु विज्ञले चेक गरेको माछा मासु खानुलाई म उपभोक्तालाई चाहिँ अनुरोध गर्छु।
अनि यो जुन निकासी पठारीको जुन कुरा छ त, पशु सम्बन्धी हरेक कुरा माछा मासु लगायतका कुखुरा चल्ला चल्ला यताउता जति छ त्यो लाई राम्रो ढङ्गले गइरहेछ तपाईँले भनिरहनु भएको छ, हाम्रै सबै नियन्त्रित छ, हामी सबै छ। त्यो जुन कता कतै कहिले कहिले सुनिन्छ त्यसलाई त्यो कुन पार्टले गइरहेछ त्यसको नियन्त्रण निकाय तपाईँ पनि हो त त्यसको जिम्मेवार? प्रहरीले छोड्यो, भन्सारले छोड्यो, कसले छोड्यो, त्यसलाई त्यसको वातावरण तपाईँले पनि हो त हेर्नुपर्ने होइन र?
त्यो हाम्रो अन्डरमा आइसकेपछि ती चिजहरू समातेर हाम्रो अन्डरमा आइसकेपछि यदि वैध रूपमा ल्याएको छ भने हामीले चाहिँ हामी क्वारेन्टाइनमा उसलाई राख्छौँ र क्वारेन्टाइनमा राखिसकेपछि क्वारेन्टाइनको विधिवत जुन प्रक्रिया छ, जुन जति जिउँदो पशु आयो भने हाम्रो 21 दिनसम्म राख्ने हाम्रो चाहिँ अधिकार क्षेत्रभित्र पर्छ र त्यसलाई चाहिँ चेक जाँच गरिकन हामीले उसलाई चाहिँ हामीले चाहिँ उसलाई मात्रै पठाउँछौँ। यदि रोग लागेछ भने त्यो निको हुन खालेछ भने हामीले उसलाई चाहिँ उपचारको क्रममा लग्छौँ।
निको हुने खाले छैन भने हामीले चाहिँ उसलाई सर्टिफाई गरेर उसलाई सम्बन्धित ठाउँमा फिर्ता पनि गर्छौँ अथवा त्यस्तै सङ्क्रामक रोगहरू छ भने नष्ट गर्ने अधिकार पनि उसलाई नष्ट गर्ने हामी काम गर्छौँ। त्यसलाई
तपाईँलाई म धन्यवाद दिन चाहन्छु। तपाईँले आज बाँकेको पशु क्वारेन्टाइनले के गर्दैछ, चेकपोस्टले के गर्दैछ र बाँकेतिर जुन पशु चाहिँ भित्रिन्छ नाकाबाट, तपाईँको नाकाबाट, त्यो सुरक्षित छ कि छैन त्यो विषयमा तपाईँले कुरा गर्न आउनुभयो र हाम्रो स्टुडियोमा आएर तपाईँले आफ्नो अमूल्य समय दिनुभयो, त्यसको म धन्यवाद दिन चाहन्छु तपाईँलाई।
धन्यवाद।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो राम लोचन शाहजी, पशु चिकित्सक, पशु क्वारेन्टाइन कार्यालय बाँकेका निमित्त कार्यालय प्रमुख हुनुहुन्छ उहाँ। बाँकेमा पशु क्वारेन्टाइन कार्यालय चेकपोस्टले के गर्दैछ, बाँकेमा जति पशुहरू भित्रिन्छन् त्यो स्वच्छ हुन्छन् र त्यसको जाँच नै भएर बल्ल बिक्री वितरण भइरहेछ, बाँकेमा उहाँको मान्यता छ। तर कदा कदापि कहीँ कहिले कसो कसो मिडियाहरूमा सञ्चार माध्यममा सुनिन्छ, प्रहरीले नियन्त्रणमा लियो, कहिले दोकानबाटै उठायो, अनुगमनमै भेटियो, त्यस्ता कुराहरू देखिन्छ। त्यो बारेमा उहाँले समेत हामीलाई भन्नुभयो कि हामीसँग हाम्रो नजरमा त कहीँ कतै देखेको छैन, तर देख्यो भने हामीले त्यहाँ नियन्त्रित गर्नेछौँ भन्ने किसिमको उहाँले आफ्नो धारणा राख्नुभयो। त्यसै क्रममा अब हामी तपाईँको माझमा फेरि अर्को राति 9 बजे तपाईँसँग हामी फेरि भेट्नेछौँ। हस्, धन्यवाद।
जी नेपाल HD television अब तपाईँ सँगसँगै।